मानौँ कोही कसैले काम छ भनेर बोलायो भने मात्रै हामी काम गर्न जाने हो कि? मेरो घरमा काम छ हजुर आउनुहोस् भनेर जस्तै आउने हो नि त। पसलमा मैले सामान राखेको छु भनेपछि मेरो सामान सिधै अब होइन, अहिलेको समय त एउटा सिचुएसन मार्केटिङ तरिकाले त त्यो छुट्टै माहौल वातावरण भयो। सिधै तेरो पसलमा सामान, जस्तै सामान आएर किन्न आएको पसलमा कोही कतिपय नचाहिने मान्छेलाई सिधै गएर सामान ल हजुर लिनुहोस् भनेर जबरजस्ती भिरा जस्तो भएन त। त्यस्तै हो, हरेक ठाउँमा पुगिसकेको मान्छेले हेर्दैन रे, जनतालाई हेरेन रे, फर्किएन रे, पछि फर्केर हेरेन रे भन्ने हामीले गुनासो मात्रै गर्ने होइन कि आलोचना मात्रै गर्ने होइन। आलोचना गर्नुभन्दा पहिला हामी आफ्नो आवाज पनि उठाउनुपर्छ जस्तो लाग्छ मलाई। जब यो आवाज दबेर बस्छ नि तब हुनेवाला केही छैन। दुई चारजना साथीहरू जम्मा हुन्छौँ गाउँमा, भेला हुन्छौँ दुई चारजना साथीहरू, बोर्ड खेल्न गयो, बोर्ड खेल्न जाने हो कि तास खेल्न जाने हो कि कता जाने हो, घुम्न जाने हो, समय त्यत्तिकै फाल्टु फेर फालिरहेका हुन्छौँ। तर गाउँ र समाज जिल्लाको लागि, आफ्नो स्थानको लागि, आफ्नो ठाउँको लागि केही गरौँ भन्ने कोही कसैले पनि हामी सोच्दैनौँ। अबको लागि सोच्न जरुरी छ। सल्यानलाई सल्यान भनेर चिनाउन जरुरी छ। सल्यानमा उत्पादित वस्तुहरू, सल्यानको उत्कृष्ट उत्पादन टिमुर, सल्यानको उत्कृष्ट उत्पादन सुन्तला, सल्यानका कतिपय ठाउँहरूमा त्यस्ता त्यस्ता उत्कृष्ट उत्पादनहरू हुन्छन्। सल्यानको अदुवा, सल्यानको अदुवाले अहिले पनि बजार पाइरहेको छैन। किसानहरू पछि पर्नुको कारण सल्यान किसानहरू मरितरी गरेर अदुवा उत्पादन गर्नुहुन्छ उहाँहरूले, तर उक्त वस्तुले बजारमा मूल्य पाएको छैन। सल्यानको टिमुर यति प्रख्यात छ, यति राम्रो छ, यति राम्रो छ, अर्ग्यानिक कुराले भन्नुपर्दाखेरि सल्यानको टिमुर एकदमै राम्रो छ, तर सोही टिमुरले पनि मूल्य पाएको छैन, बजार मूल्य पाएको छैन। सल्यानको टिमुर काठमाडौँ ल्याएर उताबाट घुमाइ फिराइ गरेर अन्तको टिमुर भनेर बेच्ने मान्छे पनि मैले भेटाइसकेको छु कतिपय। त्यस कारणले सल्यानको पहिचानलाई जोगाउनको लागि, सल्यानका हरेक संस्कृतिलाई जोगाउनको लागि, सल्यानको उत्पादनलाई बजारीकरण गर्नको लागि र समृद्ध सल्यान बनाउनको लागि, सल्यानलाई विकास गर्नको लागि एउटा राम्रो व्यक्तिलाई चुनेर जिताउँ। यदि जितिसकेको व्यक्तिलाई हामी पछिबाट कुनै पनि कार्य गर्नको लागि सबैले साथ दिउँ। र जाँदा जाँदै मैले अन्तमा के भन्न चाहन्छु भने आगामी दिनहरूमा
जस्तै क्वेसन मैले के गर्न चाहेँ भने तपाईँले रास्वपालाई समर्थन गरे, अहिले रास्वपाले चाहिँ त्यहाँको उपसभापतिले त्यो कुराहरू केही कुराहरू नसुनिदिँदा म चाहिँ यता समर्थन गरेँ भन्नुभयो। योभन्दा पहिला समर्थन तपाईँले कसलाई गर्नुभएको थियो रास्वपाभन्दा पहिला?
रास्वपाभन्दा पहिला म एउटा साधारण आम नागरिक हो। त्यो बेलामा हामी त्योभन्दा पहिले हामीले कसैलाई सपोर्ट नगरेर मैले त्यतिखेर भोट हाल्ने क्रममा 64-65को निर्वाचनको बेलामा हामीले एउटा आशावादी तरिकाले एमालेलाई सपोर्ट गरेको हामीले।
जस्तै तपाईँले योभन्दा पहिले एमालेलाई सपोर्ट गरेर भोट हाल्नुभयो, त्यहाँको प्रतिनिधिले तपाईँको त्यो कृषि क्षेत्रको जुन पनि छ टिमुर सुन्तलाहरू छ, म पनि त्यही भेगकै मान्छे हो होइन, त्यहाँको समस्या हल गर्न सकेन।
हजुर,
अनि तपाईँले त्यो सकेन भन्ने पश्चात अब 64देखि त तपाईँको 79सम्म त यत्रो अन्तरालपछि कुनै न कुनै पार्टीलाई समर्थन गर्नुभयो होला, उनीहरूबाट पनि केही रिस्पोन्स आएन अथवा तपाईँले समस्या राख्नु भएन?
यही कमजोरी छ। धन्यवाद यहाँलाई। हामीले समस्या नै राख्न सकेनौँ। म एउटा सम्बन्धित ठाउँमा, जस्तै कि आफ्नो ठाउँभन्दा अलि बाहिर थिएँ म, होइन, सहरको एउटा आफ्नो कुनै कुनामा थिएँ, आफ्नो कार्यव्यस्तताका कारण आफ्नै काममा व्यस्त थिएँ र हामी आशावादी मात्रै थियौँ। हामीले आवाज उठाउन पाएनौँ सम्बन्धित ठाउँमा पुगेका व्यक्तिहरूलाई, र आवाज उठेका पनि सम्बन्धित ठाउँमा मात्रै केही केही क्षणिक रूपमा केही केही ठाउँमा मात्रै विकासको त्यस्तो बाटाहरू देखिए।
अनि तपाईँले चाहिँ यो रास्वपा नयाँ आउँदै गर्दाखेरि अलिअलि त 79बाट यति यति 100मा 5% परीक्षण पनि भयो, के देखेर चाहिँ त्यहाँ समर्थन गर्नुभयो तपाईँले?
रास्वपालाई समर्थन गर्न खोज्नु त्यो मेरो एउटा खोज थियो, त्यहाँनिर एउटा आशा थियो, मेरो आस्था थियो, नयाँ छ केही केही न केही केही परिवर्तनको आशा थियो, परिवर्तन हुन्छ कि युवाहरूको उहाँहरूको एउटा राम्रो खालको भिजन होला भन्ने एउटा आशा थियो। आशा राख्न पाउनु त मेरो कर्तव्य थियो, मेरो एउटा अधिकार हो।
एकदम एकदम आशा त राख्नुभयो। अब तपाईँको यो चुनाव होला, चुनावपछि तपाईँहरूले जिताएर पठाएका प्रतिनिधिहरूले के गर्लान्, त्यसमा काम गर्लान् कि नगर्लान् भन्ने परीक्षण नभइकन तपाईँ फेरि उता तपाईँले जुन समर्थन गरिराख्नु भएको छ कम्युनिस्ट पार्टी 64बाट 79सम्म आउँदाखेरि करिब करिब दुई तिहाईबाट हुँदा हुँदा 30-32सम्म खुम्चिसकेको पार्टीले 30-35 वर्ष सत्ता हाँकेर बसिरहेको आलो पालो गर्दै गरेको पार्टीले अब चाहिँ के चाहिँ परिवर्तन गर्ला, तपाईँको सल्यानलाई कहाँसम्म लैजाला भन्ने यो तपाईँको नयाँ आएको परीक्षण हुन नपाउँदै तपाईँ समर्थन गरेर छोडिदिनुहुन्छ। अनि तपाईँको परीक्षण भएर एउटा कुनामा थुप्रेको फोहोर जस्तो पार्टीलाई तपाईँ समर्थन गरेर यसले अब देश हाँक्छ, यसले हाम्रो सपना पुरा गर्छ, मेरो सल्यानको कृषिलाई चाहिँ देशमा हाइलाइट गर्छ भन्ने तपाईँ सोच राख्नुहुन्छ। अब यो त परीक्षण भइसकेको पार्टी अझै के आशा राख्नुहुन्छ यसमा तपाईँ?
एकदमै तपाईँले गर्नुभएको प्रश्नको एकदमै कदर गर्दै म के भन्छु भने जस्तै हामी पछि पर्नुमा सम्बन्धित ठाउँमा पुगेका नेताहरूको मात्रै कमजोरी छैन जहाँसम्म लाग्छ। पहिलो कुरा त मैले मेरो कमजोरीलाई सुधार्न पर्यो। मैले भनिसकेँ पहिले पनि, बच्चा नरोएर दुध खान पाउँदैन, बच्चा रोएपछि मात्र दुध खाने हो। परिवर्तन धेरैवटा भएका छन्, नभएको होइन, तर आलोचना एकअर्कामा गर्दै गर्दाखेरि कहीँ कतै आलोचनाहरू आए। ती आलोचनाका बावजुद पनि हिजोका दिनमा यो जुन किसिमको एउटा परिवर्तन हामीले के बुझ्न जरुरी छ भने मैले देखेको परिवर्तन 10 वर्ष जनयुद्धभन्दा पहिले सामान्य एउटा दलित पिछडिएका, त्यसै गरी आम सामान्य सर्वसाधारणहरू बोल्न सक्ने एउटा ठाउँ थिएन, बोल्न सक्दैनथे, अलिकति बोल्ने भयो। अहिले जुन किसिमले खुलेर बोल्न सक्ने यो जुन किसिमको माहौल बनेको छ, सबैसँग एउटा आफ्नो वक्तव्य राख्न सक्ने एउटा माहौल बनेको छ, यो परिवर्तन आएको त उनीहरूले गर्दा होइन र, यो परिवर्तन आएको त प्रचण्डले नै गर्दा नभएर एउटा कम्युनिस्टको उसले गर्दा नै हो। त्यसै गरेर उहाँले नै बनाएको बाटोमा त्यो बाटोलाई सबैले साथ दिएर सहजीकरण गरेको भए त सायद हुन्थ्यो होला पनि।
होइन, झन्डै
र सर एउटा प्रश्न गर्नु, जस्तो बोल्न पाउने कुरा गर्नुभयो कि पञ्चायतकालमा बोल्न पाएको थिएन, मुख थुनेर राखेको थियो र अहिले जनताले बोल्न त पाए, खान पाएको छैन, रोजगार पाएको छैन, तपाईँको शिक्षामा आवश्यक कुराहरू पाएको छैन, छुट पाएको छैन, गरिबले पढ्न राम्रोसँग पाएको छैन, धनीले त्यो तरिकाले पढाएको छैन, गरिबले त्यही तरिकाले पढाएको छैन, यो कुरा पाएको छैन भन्ने हो क्या। त बोल्न त जसले नै पाएको छैन, पञ्चायतकालमा पनि पाएको थियो, पाएकै भएर विद्रोह भएको हो, जनयुद्ध भएको हो, त्यो त थाहा भएको कुरा हो र नि। बोल्न पाउनु ठुलो कुरा होइन नि, खान पाउनु, बस्न पाउनु, रोजगार पाउनु ठुलो कुरा होइन र भने खोइ त्यो दिएको तपाईँहरूले?
रोजगारको कुरा गर्दै गर्दाखेरि यहाँनिर सबैको समावेशी तरिकाले सबैले समेटेर गर्दै गर्दाखेरि गर्न नदिने एउटा खुट्टा तान्ने प्रवृत्ति छ नि, जुन किसिमको हाम्रो समाजदेखि हाम्रो हरेक माथिल्लो स्तरसम्म खुट्टा तान्ने प्रवृत्तिले गर्दाखेरि एउटाले गर्दै गरेको कामलाई खुट्टा तान्ने प्रवृत्तिको कारणले रोकिएको हो। काम गर्न नखोजेको पनि होइन र नगरेको पनि होइन।
होइन, मान्छेले परिवर्तन त भन्छन्।
आज
अब अहिले आएको सरकारले कतिपयले कहिले 5 दिनमा यो गरिदिन्छु गरिदिन्छु भन्थे, त्यतिसम्म हामी गएनौँ। तपाईँको करिब करिब 30-35 वर्षको अन्तरालमा तपाईँको बोल्न पाउने, यो तपाईँले बोल्न पाउनुभयो, हामीले गणतन्त्र ल्यायौँ भन्ने बाहेकको उपलब्धि चाहिँ के पाइयो?
त्यसबाहेकका उपलब्धिहरूको बारेमा बुझ्न चाहनुहुन्छ भने अहिले जुन किसिमले हुनुपर्ने जो विकासहरू त छ, भइरहेकै छ।
हजुर,
र अर्को कुरा के छ भनेपछि हामी सबैभन्दा हामीले कतिपय कुराहरू हामीले के देख्छौँ भने हामी अगाडि आएको मात्रै कुरा देख्छौँ, पछाडि फर्केर प्रायः जसो हामी हेर्न सक्दैनौँ। अगाडि आएका कतिपय कुराहरू हामीले मजासँग निहालेर हेर्न सजिलो हुन्छ, आलोचना गर्न धेरै सजिलो छ, त्यो आलोचना गर्ने ठाउँमा रहेर काम गर्न धेरै गाह्रो छ। आलोचना गर्नुभन्दा साथ दिएको भइदिए सायद काम हुन्थ्यो होला पनि, साथ कसैले दिएनौँ हामीले।
होइन, यसमा त झन्डै झन्डै दुई तिहाईसम्म पनि पुगेको, त्यो फुट्दै भाग नमिल्दै, भागबन्डा नमिल्दा मैले खान पाइनँ, यसले मात्रै ज्यादा खाएँ भन्दै त्यो टुटफुट भइरहेको छ। तपाईँहरू लगभग तपाईँहरूले समर्थन गरेका पार्टीहरू यत्रो वर्ष सत्तामा आलो पालो गर्दै गर्दाखेरि त कसले चाहिँ खुट्टा तान्छ, रोक्ने चाहिँ को रहेछ? एमाले त्यही भन्छ, कम्युनिस्टले त्यही भन्छ, अब माओवादी त छैन, सकियो। अब नयाँ आएको रास्वपाले हाम्रो पनि खुट्टा तान्यो भन्छ, अब उसैका बुइ चढेर दुई दुईचोटि उप प्रधानमन्त्रीसम्म खाइसक्यो पार्टीले। अब तपाईँको पार्टी चाहिँ अब त्यो भनौँ न कति नदिने चाहिँ को रहेछ, तपाईँको काम गर्न रोक्ने चाहिँ को रहेछ? तपाईँहरूले भन्नुहुन्छ एनजिओ आइएनजिओले रोक्यो, एनजिओ आइएनजिओ तपाईँहरूकै पार्टीका हुन्छन् धेरै जसो। अब तपाईँले एउटालाई समर्थन गर्नुहुन्छ, परीक्षण हुन पाउँदैन, फेरि अर्कोमा जानुहुन्छ, त्यो यता लपक्कै उता लपक्कै, अब दुईतिरै गर्दाखेरि त हातमा सुन्न पर्ला नि फेरि।
त्यसरी उता उता परिवर्तन होला भनेर एउटा आशा, मेरो आफ्नो व्यक्तिगत आशाको लागि नभएर केही कुराहरू उसको सिद्धान्त र उसको पक्ष लिएर ऊ मात्रै भएको हो। त्यसरी लपक्कै भएर उसैसँग म के भन्न चाहन्छु भने लपक्कै उसको पक्ष मात्रै लिएर उसैको गुणगान मात्रै गाएर हिँडेको चाहिँ होइन। अहिलेको परिवेशमा एकचोटिलाई हामीले पछिल्लो तहबाट हामीले आफ्नो स्थानको लागि, मैले आफ्नो ठाउँको लागि भन्दै गर्दाखेरि केही कुरा गर्न सक्ने युवालाई हामीले सपोर्ट मात्रै गरेको हो। र अझै पनि म के भन्छु भने एउटा देखाएको मुख्य मूल देखाएको मूलधार र बाटो त उहाँले नै देखाएको भन्न चाहन्छु।
अनि सर जस्तो सबै अहिले युवाहरू नयाँ नयाँ भनिरहेको अवस्था छ होइन, रास्वपामा लगभग लगभग बहुमत नै ल्याउँछ भन्ने पनि आशंका गरिरहेको छन्। तपाईँले फेरि टुसुक्क सकिन लागेको कम्युनिस्ट पार्टीमा जानुभएछ, यो अलिक उल्टो बाटोतिर हिँड्नु भएन भने तपाईँ?
तर मलाई लाग्दैन उल्टो बाटोतिर हिँडेको जस्तो लाग्दैन, किनभने जहाँ पकेट बलियो छ, जहाँ जसको कमजोरी छैन त्यो खासै उल्टो जस्तो हिँडे जस्तो लाग्दैन। मलाई जहाँसम्म लाग्छ कमजोर छैन।
होइन, तपाईँकै पार्टीमा पनि त तपाईँको भागबन्डा नमिल्दा टुक्रिँदै फुट्दै टुक्रिँदै फुट्दै फेरि तपाईँको अलिअलि झिना मसिना आउँदै त खुट्टाहरू भुइँ आउँछन्, टाउको चाहिँ अलगै छ, खुट्टा मात्रै आएर तपाईँ सामान्य सानोतिनो स्थानीय लेभलको कार्यकर्ताहरू आउनुहुन्छ, केन्द्रीय लेभलको तपाईँको समर्थन गरेका पार्टीहरू फुट्दै गइराखेका छन्। अब यस्तो माहौल छ देशमा, रास्वपाले केही गर्नुपर्छ, बालै प्रधानमन्त्री बन्नुपर्छ भन्ने माहौलमा तपाईँको प्रचण्ड चाहिँ कहिले चितवन त्यहाँबाट हार्छु भनेर गोर्खा, त्यहाँबाट फेरि अर्को उठिन्छ, अहिले चाहिँ रुकुम पुग्नु भएको छ, अब त्यहाँबाट भोलि तपाईँको सल्यानमा आउनु होला। अब त्यो डुल्दै हिँड्ने पार्टी सकिसकेको पार्टीमा तपाईँले के आशा गर्नुहुन्छ? अझ धेरै तपाईँको अझै यसले गर्छ भन्ने के चाहिँ आशा होला र? अब
परिवर्तनको आशा पक्कै पनि छ, किनभने हिजो जुन किसिमले उनी त्यसरी डुल्दै हिँड्दै भाग्दै हिँडेको नेता प्रचण्ड होइन। हाम्रो देखावट मलाई हुन त हरेकले बुझ्न पायो, हरेकले भन्न पायो, हरेकले आलोचना गर्न मिल्यो। प्रचण्ड त्यसरी उनी आफ्नो उहाँबाट हार्छु कि भनेर त्यो तरिकाले जाँदै गर्दा भन्दा पनि मैले अहिले प्रचण्डको पक्षमा नलिए, एउटा नलिएर भन्यो भने लिएर भन्दा कसरी लिएको छु भन्दाखेरि तपाईँलाई कसरी बुझाउन चाहन्छु भने प्रचण्ड कुनै तिनी यस्ता खालका पुरुष थिए, कुनै बेला उनको पृष्ठभूमि हेरेर मात्रै उनलाई मैले सपोर्ट गरेको हो। पृष्ठभूमिको आधार मात्रै नभएर उनले गरेको परिवर्तनको बेला जतिखेर जुन किसिमले उनले पहिला परिवर्तन गरे नि त्यो तरिकाले मैले उनलाई सपोर्ट गरेको हो। मैले यहाँनिर बिचमा आएर उनलाई उनकै मात्रै सधैँ उनकै मात्रै गुणगान गाएर म त्यसरी हिँडेको होइन।
होइन, जनमानसमा एउटा के पनि भनाइ छ भने 64मा प्रचण्डलाई विश्वास गरेको, जसरी अहिले बालेन रविको क्रेज छ त्योभन्दा पनि अहिले सञ्चार माध्यमले ज्यादा देखायो उनीहरूको, प्रचण्डको चाहिँ त्योभन्दा अझ धेरै थियो। अब त्यो काम नगर्दाखेरि ऊ आफ्नै विचारबाट स्खलित भएर आफूले देखाएका जनतालाई देखाएका दिएका आश्वासन सपनाहरू तुहाएर आफ्नो व्यक्तिगत स्वार्थतिर लागेर यति लेभलसम्म आइसक्यो कि उनी अब अहिले चुनाव जित्नलाई पनि तपाईँको एक ठाउँमा टिक्नुपर्ने अवस्था छैन। अब त्यो त भागेका जनताको एउटा बुझाइमा के छ भने हामी जस्तो सामान्य जनताले कसरी बुझ्छौँ भने चितवनबाट हार्ने डरले भागे, गोर्खाबाट फेरि गए, त्यहाँबाट अहिले फेरि गोर्खाबाट हार्ने डरले रुकुम पुगे, जहाँ एकदम कमजोर कमजोर उम्मेदवार हुन्छ त्यहाँ गएर जित्न खोज्छन् उनले। अब तपाईँ उननै नायक हुन्, उनले नै अझै गर्छन् भनेर तपाईँ लागिराख्नु भएको छ। तपाईँको प्रचण्ड त एउटा आफ्नै विचारबाट स्खलित भइसकेको भन्छ नि जनता।
त्यो हामी जनताले जस्तो बुझ्यो, हामीले जस्तो सोच्छौँ, हामी जति शिथिल भएर रोकिरहेर सोचिरहेको छौँ त्यहीतिर भर पर्ने कुरा हो।
होइन, अब विचारको हिसाबले त तपाईँको प्रचण्ड छुटिसक्यो भन्छ, प्रचण्ड छुटिसक्यो भन्छ नि त, अब त पुष्पकमल दाहाल मात्रै छन् भन्ने पनि छ।
धन्यवाद। यहाँले।